ल है साथीहरू, क्वेसन नम्बर 11 मा हेरौँ त। तपाईँको चाहिँ चारवटा दिएको छ, एबिसिडी गरेर चारवटा दिएको छ। म एउटा क्वेसन चाहिँ एउटा भिडियोमा प्रोभाइड गराइदिन्छु है। सो that आजको चाहिँ क्वेसन नम्बर 11 को ए नम्बरको कुराकानी गर्नेछ। नेक्स्ट भिडियोमा क्वेसन नम्बर बी को, त्यसपछि सी को, त्यसपछि डी को, यस्तै गरी तपाईँहरूलाई चाहिँ चारवटा भिडियो प्रोभाइड गराइदिन्छु है क्वेसन नम्बर 11 को लागि। होइन भने एउटै भिडियोमा चाहिँ सबै सल्भ गर्न थाल्यो भने लामो हुन सक्छ, त्यसको कारणले गर्दाखेरि भिडियो पनि छोटो र मिठो होस् न त, सो that हजुरहरूले पनि बुझ्न सजिलो हुन्छ। ल अब क्वेसन नम्बर 11 को एमा लागौँ। क्वेसनले के भनेको छ, तपाईँहरूको त सम अफ तिनवटा नम्बर जुन चाहिँ एपीमा हुनु पर्यो त्यसको चाहिँ 36 हो भनेर चाहिँ क्वेसनले भनेको छ। सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ तिनवटा नम्बरहरू एपीमा भएको नम्बरहरू चाहिँ लेट गर्नु पर्यो, बुझ्नुभयो? ल त्यसो भने the three number in APR भनेर ए माइनस डी, त्यसपछि तपाईँहरूको ए माइनस डी हुन गयो, त्यसपछि ए हुन गयो, त्यसपछि ए प्लस डी हुन गयो। यो भनेको तपाईँको चाहिँ तिनवटा नम्बर भयो जुन चाहिँ एपीमा भएको छ। अब क्वेसनले के भनेको छ त भन्दाखेरि बाई क्वेसन भनेर यतातिर लेखौँ न त, त्यसको सम चाहिँ एपीको सम चाहिँ तपाईँहरूको कति छ, 36 भनेर भनेको छ। That's means कि फर्स्ट टर्म, सेकेन्ड टर्म र थर्ड टर्मको चाहिँ सबै सम चाहिँ 36 हो भनेर चाहिँ भनेको छ। त्यसो भने क्यालकुलेट गरौँ न त कति आउँदो रहेछ, हामीले चाहिँ भ्यालु निकाल्न सक्दैनौँ र यो डी डिचाइड, देयरफोर तपाईँको चाहिँ थ्री ए भनेको 36 आयो, ए भनेको अर्थ चाहिँ तपाईँको 12 आउन गयो। यहाँसम्म कुराकानी क्लियर छ। ल त्यसो हो भने पछाडि पनि टाँसेको छ त क्वेसन चाहिँ, when the number are increase by 1, 4, 3 respectively the resulting number are GP भनेर भनेको छ। ल क्वेसनले के भनेको छ, जब चाहिँ तपाईँहरूको फर्स्ट टर्म, सेकेन्ड टर्म र थर्ड टर्म, फर्स्ट टर्ममा एकले बढाउने, एकले इन्क्रिज गरे भन्नुको अर्थ बढाउने, सेकेन्ड टर्मलाई 4ले बढाउने र लास्टको ए प्लस डी छ नि जुन चाहिँ थर्ड टर्म चाहिँ 43ले बढाउँदाखेरि चाहिँ इन्क्रिज गर्दाखेरि तपाईँको चाहिँ जिपीमा हुनुपर्छ, जिपीमा हो है भनेर भनेको छ। जिपीमा हुँदाखेरि दुईटा नम्बर बिचको जिपीमा भन्दाखेरि चाहिँ रुट ओभर ए र बी हुने हो। यदि तपाईँहरूको चाहिँ तिनवटा भयो भने, जस्तो कि एबिसी तिनवटा भयो भने B equals to root over AC हो। अब यसैलाई मैले यसरी गर्न पाइँदैन र okay B divide by A equals to C divide by B यसरी गर्न पाइँदैन। That's means कि तपाईँहरूको चाहिँ बीको स्क्वायर इक्वल्स टु ए र सी हुन्छ। यसैले तपाईँहरूको गर्नुहुन्छ भने स्क्वायर गर्नु बोथ साइड गर्दाखेरि B square equals to AC यसरी गर्न पाइन्छ कि पाइँदैन। यो भनेको अर्थ सबै चाहिँ तपाईँहरूको चाहिँ यो सबै भनेको अर्थ जिपीमा हो। यो कन्सेप्ट बुझ्नुहुन्छ। त्यस्तै कन्सेप्ट अब हामीले चाहिँ एप्लाई गर्छौँ। त्योभन्दा पहिला चाहिँ क्वेसनले के भनेको छ ल हेरौँ त, फेरि वन्स मोर क्वेसन बुझाइदिन्छु। जब चाहिँ तपाईँहरूको नम्बरहरू 1, 4, 1, 4 र 43ले इन्क्रिज that means बढायो भने सबै चाहिँ जिपीमा हुन्छ भनेर चाहिँ क्वेसनले भनेको छ। जिपीमा हुँदाखेरि नम्बरहरू कुन कुन छ फाइन्ड आउट गर भनेर चाहिँ क्वेसनले भनेको छ। ल अब हेरौँ है सोलुसन के के गरौँ। Since the number are increase, number बढ्यो भने कतिले त 1, 4, 43ले बढ्यो भने रेस्पेक्टली बढ्यो भने then भनेर है। ल फर्स्ट टर्ममा जुन चाहिँ मैले चाहिँ T1 भनेर चाहिँ सपोज गरेको छु, यसमा चाहिँ एकले बढाउने हो। That's means कि तपाईँहरूको एको भ्यालु चाहिँ 12 आएको छ। ओके भन्दाखेरि तपाईँको चाहिँ 13मा डी घट्यो। यहाँसम्म कुराकानी क्लियर छ। त्यसो भने सेकेन्ड टर्मको पालो भयो। सेकेन्ड टर्म भनेको T2 हो, जुन चाहिँ तपाईँहरूको एमा चाहिँ कतिले बढाउनु पर्यो, 4ले बढाउनु पर्यो। ए भनेको अर्थ 12मा 4 जोड्दाखेरि 16 हुन गयो। थर्ड टर्मको पालो हो। ल थर्ड टर्ममा चाहिँ T3 हो। थर्ड टर्म भनेको ए प्लस डी हो, प्लस तपाईँहरूको चाहिँ 43 चाहिँ इन्क्रिज गर्नु पर्यो। ए को भ्यालु भनेको 12 हो, डी को पनि डी नै हो, अनि तपाईँहरूको चाहिँ 43 भयो। 43मा 12 जोड्दाखेरि कति भयो त भन्दाखेरि 55 भयो। 43मा 12 जोड्दाखेरि 55 भयो कि भएन, 55मा चाहिँ डी हुन गयो। यहाँसम्म क्लियर हुनुहुन्छ। अब चाहिँ यो चाहिँ T1, T2, T3 तिनवटा नम्बर चाहिँ तिनटै चाहिँ तपाईँको चाहिँ जिपीमा हो भनेर भनेको छ। So that here the term are in कुनमा त जीपीमा हो भनेर भनेको छ। त्यसको कारणले गर्दाखेरि बिचको डिभाइडेड बाई जो चाहिँ T2 divided by T1 जो चाहिँ हो यो एक्सप्रेसन हेर्न सक्नुहुन्छ, अरू केही पनि गरेको होइन है। त्यसो हो भने T3 divided by T2 लेखेको। यहाँसम्म क्लियर हुनुहुन्छ ल। त्यसो हो भने हाम्रो T2 को भ्यालु चाहिँ 16 आएको छ, T1 को भ्यालु भनेको 13मा चाहिँ डी घटाएको छ, भ्यालुहरू राखिदिने, T3 को भ्यालु राखेको छ, T2 को भ्यालु भनेको 16 भयो। यहाँसम्म क्लियर भयो ल। क्लियर भयो हुन साथै मैले यतातिरको पुरै मेटाइदिएँ है। अबको काम के के गर्नु पर्यो त, के गर्नु पर्ला? अबको काम भनेको अर्थ चाहिँ तपाईँहरूको घटाउने, के अरे क्यालकुलेसन गर्ने काम हो, अरू केही पनि गर्ने नि होइन। क्यालकुलेसन गर्न साथै भ्याइयो। ल हेरौँ है के के गर्छौँ भनेर। कन्सेप्ट बुझेपछि त डामाडोल त भ्याइयो के। यो म्याथमेटिक्स सब्जेक्ट भनेको यस्तो इजी छ नि, तपाईँहरू प्र्याक्टिस नगरेर हो कि तपाईँहरूलाई चाहिँ गाह्रो लाग्छ। यो दुइटा मल्टिप्लाई गरौँ त, यसरी क्रस मल्टिप्लिकेसन गरौँ त। 16 इन्टु 16 गर्दाखेरि 256 भयो। अनि तपाईँहरूको हो यो 13 माइनस डी यतातिर मल्टिप्लाई गरिदिउँ त ल। 13 माइनस डी यतातिर भनेको 55 प्लस डीसँग मल्टिप्लाई गर्यो। यहाँसम्म क्लियर? त्यसो भने 256मा 13 इन्टु 55 गरिदिउँ न त। 13 इन्टु 55 गर्दाखेरि 715 भयो। अनि तपाईँहरूको चाहिँ 13 डी हुन गयो, माइनस 55 डी हुन गयो, प्लस तपाईँको चाहिँ ए सरी के को प्लस र माइनस हुन, माइनस तपाईँको चाहिँ डीको स्क्वायर हुन गयो। ओके, डीको स्क्वायर। यहाँसम्म क्लियर हुनुहुन्छ ल। अब भएको यो पुरै चाहिँ तपाईँको यतातिर लगिदिउँ न त। यतातिर लग्दाखेरि ल है, माइनस डी स्क्वायर यतातिर लग्दाखेरि पोजिटिभ भयो। कुराकानी क्लियर छ? त्यसो भने माइनस 55 डी यता ल्याउँदाखेरि तपाईँहरूको चाहिँ ओके यहाँनिर घटाउनु पऱ्यो नि त। घटाउँदाखेरि तपाईँहरूको माइनसमा आउँछ, माइनसमा कति त भन्दाखेरि 42 आउँछ, यतातिर लग्दाखेरि 42 डी आउँछ। 715मा 256 घटाइदिउँ त, that's means कि 459 आउने भयो। यहाँसम्म क्लियर छ ल। भनेपछि गुणन गर्दा 459 अनि घटाउँदाखेरि 42 हुने कति हो? म डाइरेक्ट गरिदिन्छु। डीको स्क्वायर के अरे डीको स्क्वायर प्लस 51 D, 51 D minus 9 D हुन गयो, माइनस 459। That's means कि तपाईँहरूको चाहिँ 51मा चाहिँ 9 घटाउनु भयो भने 42 आउँछ। हो, यो वाला हो कि क्यालकुलेसन गरेको, बुझ्नुहुन्छ? यो त अघि भर्खरै फ्याक्टराइजेसन गरेँ होइन त, यो कुन चाहिँ क्वेसनमा हो भनेर, त्यही भएर चाहिँ डाइरेक्ट गरेको कि अरू केही पनि गरेन। ल त्यसो भने कमन निकालौँ न त। ओके, यहाँ चाहिँ 59 51 भयो, यहाँ चाहिँ कमन निकाल्दाखेरि त तपाईँको चाहिँ 51 भयो, इक्वल्स टु 0। अब आइदर अर गरिदिउँ न त, अरू के जान्छ र, equals to 0। Either or गर्दाखेरि चाहिँ D minus 9 equals to 0, डीको भ्यालु चाहिँ तपाईँको 9 भयो। अर गर्दाखेरि डी इक्वल्स टु चाहिँ तपाईँको माइनस 51 भयो। यहाँसम्म क्लियर छ? ल क्लियर भएपछि अब हो त्यहाँ मैले चाहिँ गिभनमा मैले तिनवटा नम्बरहरू के के मानेको छु त्यसमा गएर राखिदिउँ न त। ए को भ्यालु आएकै छ 12 हो, फिक्स नै हो, चलाउनु परेन। डी को भ्यालु चाहिँ यहाँ चाहिँ हामीसँग दुई दुईवटा आएको त हो नि। That's मिन्सको ल हेरौँ है, when ए को भ्यालु चाहिँ 12 राख्दाखेरि डी को भ्यालु एकचोटि 9 राख्छौँ, एकचोटि माइनस 15 राखिदिन्छौँ है। दुईवटा भ्यालु आएको छ नि त, त्यसको कारणले गर्दाखेरि दुईचोटि राख्छौँ। सो that ल ल लेखेँ मैले चाहिँ सुरुमा माइनस 51 राखेँ है। तपाईँहरू चाहिँ माइनस 9 के अरे सरी 9 राख्दा पनि हुन्छ, नो प्रब्लम है। मैले चाहिँ कति राखेको छु भन्दाखेरि चाहिँ माइनस 51 सुरुमा राखेको छु। यसो क्यालकुलेसन गरौँ त, ए माइनस डी छ, ए को ठाउँमा माइनस सरी ए को ठाउँमा बाहिर 12 भयो, डी को ठाउँमा माइनस 51 भयो। गर्दाखेरि चाहिँ 12मा चाहिँ 51 जोड्नु पऱ्यो। ओके, 5 1 6 3 2 र 1 भन्दाखेरि 63 भयो। ए को भ्यालु कति भयो त भन्दाखेरि तपाईँको 12 नै हुन गयो। A plus D that's means कि 12मा चाहिँ माइनस 51 चाहिँ एड गर्नु पर्यो। That's means कि तपाईँको 12मा चाहिँ 51 घटाउँदाखेरि चाहिँ कति हुन गयो, 39, माइनस 39। जब ए को भ्यालु 12 नै र डी को भ्यालु चाहिँ अब 9 राख्दाखेरि है, ल 12मा चाहिँ 9 घटाइदिउँ। ओके, 3 आउन गयो। ए को भ्यालु चाहिँ तपाईँको 12 नै हुन जान्छ। A plus D that's means कि 12मा प्लस 9 जोड्दाखेरि 21 हुन गयो। यहाँसम्म क्लियर हुनुहुन्छ? ल त्यसो हो भने नम्बरहरू हाम्रो कुन कुन छ त? Hence the number are कुन कुन त? पहिला चाहिँ 63, त्यसपछि भनेको 12, त्यसपछि भनेको -39 अर 3 12 डट 21 होइन त। यसरी गरिदिनु पुगिहाल्यो त। यहाँ चाहिँ 21 गरिदिनु ल, 21 भएन त। ल है साथीहरू, क्वेसन नम्बर 11 को ए त भयो। अब बीमा लागौँ, क्वेसन नम्बर बीमा लागौँ त कसरी के के गर्नुपर्ने रहेछ। So see you in the next video है त साथीहरू।